अस्ति नेर्पाबाट ल्याएको 1.5-2 महिनै हुनु आँटिसकेको छ, तर यो चाहिँ बढेको रेकर्ड देखिँदैन। ल हेर्नु, सबैको टाउको हल्लाउँछ ऊ।
यो चाहिँ हजुरको यो काठमाडौँ भेल्लीबाट अर्डर गरेको लट्ठी हो।
यस्तो छ है। हजुर हजुर
यसलाई चाहिँ 2500देखि 3000 रुपियाँमा बिक्री हुन्छ।
हजुर, धेरै मेहनत पऱ्यो नि त हजुर भाइ।
तर 80 वर्ष माथिको मान्छे मसँग सम्पर्कमा आउँदा बिक्रीको भन्दिनँ, म फ्रीमा दिन्छु।
हजुर हजुर हजुर,
भङ्गरू काठका आकर्षक लुगाहरू र जिउ कर्नु भनेको यो तपाईँहरूलाई दिएको तथा बाँसबाट विभिन्न आकर्षक सामग्रीहरू निर्माण गरी वृद्ध वृद्धा, रोगी, अशक्त तथा अतिथि भनेको पाहुनाहरूलाई सित्तैमा आइहाल्नुभयो।
यसरी। हजुर,
बुहारी खालहरूलाई पड्काइदिनु होला। ल यो एउटा एक एकवटा उपहार दिएँ है तपाईँहरूलाई।
यो चाहिँ हाम्रो हजुरबाले,
ल यो तपाईँलाई, ल हजुरलाई निःशुल्क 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 निःशुल्क।
यो चाहिँ निःशुल्क नै हजुरबाले दिँदै हुनुहुन्छ। हस् हजुरबा, यो चाहिँ एकदमै यो ढाड कनाउने यसो चाहिँ काम दिन्छ, बुहारीहरू कुट्नुलाई चाहिँ हुँदैन है हजुरबा। बुहारीहरू कुट्नुलाई चाहिँ हुँदैन है हजुरबा। ल सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले चाहिँ हामी यो दिक्तल रूपाकोट मजगरी नगरपालिका 1 र 2 को बिचमा आइराखेको छौँ र यहाँनिर चाहिँ गाई फार्महरूको अवलोकन गर्दै हामी दुईजना साथमा छौँ, दाइ र म। यहाँनिर चाहिँ हेर्दैछौँ होला यस्तो छ, तर यो गाई फार्महरू चाहिँ त्यति सफा चाहिँ खासै छैन। यहाँनिर चाहिँ एउटा बिउ गोरु रहेछ, यसले चाहिँ सुवा सुवा गरिरहेछ।
आइडिया लामो राम्रो के
यो गोरुले चाहिँ हान्नु खोज्दैछ यहाँ सुवा सुवा गरेर। अनि परतिर पनि देख्न सक्नुहुन्छ, परतिर यति रहेछ। यो भाँडा झेँगाहरू यसरी राखेको छ, यी झेँगा चाहिँ ठुलो छ। अब हामी परतिर सुँगुर फार्म, लियस फार्महरू पनि अवलोकन गर्दै जानेछौँ। सुवा सुवा गरिरहेछ यहाँ ल है, यो कत्रो अनुहार पनि राम्रो राम्रो। ल साथीहरू, हामी चाहिँ यहाँनिर फेरि लियस फार्ममा आइसकेको छौँ र यो लियस चाहिँ यतापट्टि चल्लाहरू देख्न सक्नुहुन्छ। यो चल्ला हेर्नुको लागि चाहिँ यहाँ बाहिरको फोल्डिङ भएर फेरि भित्र पनि फोल्डिङ रहेछ। अनि त्यस कारणले चाहिँ यो हेर्नु नपाएको कारणले यहाँ माथिबाट देखाउँदैछु, हेर्नु होला यसरी हेर्नु होला। यहाँनिर ग्यासहरू 1 2 3 4 5 6 7 8वटा ग्यास, 8वटा ग्यास लगभग लगभग सकिसकेको रेकर्डमा आएछ यो यति लियास हुर्काउँदाखेरि। साथसाथै यतापट्टि यो सानो उफर पनि बजाइदिनु पर्दो रहेछ। यतै सुती सुती रातभरि हेर्नु पर्दो रहेछ साथीहरू। ल हेर्नु होला, भाँडाकुँडाहरू यत्रो छन्, यहाँनिर चल्लाको कार्टुन त्यत्रो छ। यो सबै लियस फार्म हो। अनि हामीले हेरेको चाहिँ यो भित्र चल्लाहरू थियो, साथसाथै यतातिर चाहिँ माउहरू छन्, माउहरू चाहिँ यो भित्र छन्। र यो माउ चाहिँ अहिले बिक्रीमा छ है। अहिले 500 रुपियाँ गोटाले चाहिँ बिक्री गरिरहेका छन् र धेरै धेरै लानेलाई होलसेलमा 300 रुपियाँ गोटा। यो भित्र चाहिँ टन्नै छ है। यता चाहिँ अन्डाको क्यारेट, ल गीत गाउँदैछन्, यस्तै छ है। पानी खाने भाँडा चाहिँ एकदम सही लागेको छ मलाई। अटो भाडा 2500 पर्छ अरे। यो पानी खाने भाँडा चाहिँ त्यहाँनिर झुन्डिराखेको देख्न सक्नुहुन्छ है। यो पानी खाने भाँडा हो। यतातिर कोही अन्डा पार्नुलाई चाहिँ बसिराखेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरू हामी यहाँनिर कुखुराहरूको अवलोकन गरेर आउँदैछौँ र यो पारिपट्टि पनि देख्न सक्नुहुन्छ, यो यहाँ पनि लियस फार्म छ।
हाल्नुपर्छ। म त अस्ति भएका
अनि साथसाथै यतापट्टि सुँगुर फार्महरू छ। ती सबै अवलोकन गर्दै हामी आउँदैछौँ। तपाईँहरू भने चाहिँ हेरेर साथ दिनुहोला है त। हामी आएको भनेको यो बाटोबाट आएको अनि यसरी जाँदैछौँ, यतापट्टि यो बाटो हुँदै जाँदैछौँ है त। हेर्नुलाई तपाईँहरू पनि हामीसँगै रहेर हेर्दै रहनुहोला।
एभोकाडो।
ल पहिलो सुँगुर खोरमा हामी आइसकेको छौँ र पहिलो सुँगुर खोरमा चाहिँ सुँगुर रहेनछ। ल यसरी यतापट्टि रहेछ। हामी यहाँ दोस्रोमा आइसक्यौँ है। दोस्रोमा चाहिँ यस्तो खालको हट, यो के अनुहार के भएछ यसको?
लुतो पलाए जस्तो रहेछ। यस्तो हुँदै यो खोर चाहिँ सर र यस्तो छ। हामी अहिले दाइसँग छौँ। अनि यस्तो छ है साथीहरू, यहाँ पनि रहेनछ, सकिसकेछन्। यतापट्टि के छ? यहाँनिर चाहिँ जम्मा चारवटा रहेछ, एकदम चारवटा चाहिँ तर्सुवा सुँगुरहरू रहेछ है। यतापट्टि छ कि छैन? यतापट्टि पनि रहेछ है। यहाँ चाहिँ तिनवटा रहेछ, तिनवटा रहेछ। यस्तो छ, यो ढोका हो, सुँगुर निकाल्ने ढोका। अनि यतातिर करेला घारी छन् होइन, करेला घारी। अनि पल्लोपट्टि जानै बाँकी छ साथीहरू। हामी चाहिँ अहिले चाहिँ सुँगुर खोर हेर्दै छौँ। यहाँनिर चाहिँ अस्ति मैले भर्खर हेर्दाखेरि भन्दा पनि एक महिना दुई महिना अगाडि हेर्दाखेरि यत्रै थियो, यिनीहरू त्यत्रकै त्यत्रै रहेछ है। अब यतापट्टि फेरि के खालको सेतो सुँगुर यस्तो छ है, सेतो सुँगुर यी। ल साथीहरू यस्तो छ, मर्नु लागेको च्याइसेहरू छन् है, च्याइसेहरू घाम तापिराखेका छन् कुनै। ल यस्तो छ है, यस्तो छ सेतो सुँगुर। अब यतापट्टि फेरि यो चाहिँ निकै ठुलो रहेछ, आउँदैछ। सुँगुर त साह्रै दुब्लो नि दाइ, हाम्रो जस्तो छैन। अब हामी यहाँ तलतिर जाँदैछौँ, यतापट्टि पनि गइरहेका छौँ। ल यहाँ पनि रहेछ चारवटा भन्न भनेर तिनवटा रहेछ यहाँ चाहिँ, तिनवटा सुँगुर छ, दुईवटा सेतो एउटा कालो। यतापट्टि दुईवटा रहेछ।
हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट नम्बर
कन्ट्याक्ट गर्नु होला, मासु 500ले चलिरहेछ हाम्रो दिक्तेल बजारमा। यतापट्टि पनि एउटा रहेछ। यो कुन खालको सुँगुर हो र छुट्टै राखेको छ। यसको अनुहार भने चाहिँ यस्तो खालको छ, अनुहार चाहिँ खासै गतिलो देखिएन, यस्तो छ है। यो ब्लक इँटाबाट बनाएको रड ठहराएर बनाएको खोर छ होइन, यस्तो छ।
अनि हजुरहरूले
ल है, हाम्रो मासु भनेको दिक्तेल बजारमा एक मात्र मासु कटिङ छ सुभाष जोशीको। निर्वाचन आयोगको अफिसको छेउमा चाहिँ मासु कटिङ छ, 500 रुपियाँ किलोले बिक्री छ। तर यस्तो हामी सानो चाहिँ काट्दैनौँ, हामी एकदम छिपेको मासु काट्छौँ है दाइ त्यहाँ। त्यति मात्रै नभएर यहाँको मासुले नपुगेर हामी बाहिरको लोकल गाउँ गाउँको पनि हामी लिएर बेच्छौँ। तपाईँहरूलाई चाहियो भने आउनुहोला भन्दै हामी चाहिँ अगाडि लाग्यौँ उतापट्टि। फेरि
यस्तो छ यहाँ, यो चाहिँ गाईको हो।
परालहरूको थुप्रोहरू यस्तो छ, पालले छोपिएको पराल कुन्यु। यहाँनिर गिटीहरू अस्ति भेला पारेर राखेको छन्। यहाँ धेरै छ यो पराल। यहाँ चाहिँ हाम्रो कर्मचारीहरू छन् र मात्र यो, नत्र पराल कोही कोही मान्छे अलिक शत्रुहरू आरिस गर्नेहरूले डढेलो पनि लगाइदिनु सक्छ है दाइ। यहाँ त आगो लगाइदिनु पनि सक्छ नि रिसले।
सक्छ, तर धेरै इमान्दारी मान्छे छ यहाँ, गर्दैन त्यस्तो।
यो ठाउँमा चाहिँ इमान्दारी छन्, इमान्दारी छन्। हाम्रो यहाँनिर लगानी त धेरै लागेको छ। यहाँ पाल मात्रै किन्दा पनि अब टन्नै पैसा गएको देखिन्छ। हामी उतापट्टि जाँदैछौँ, यतापट्टि सुँगुर र कुखुरा छ, बाख्रा, त्यस पछाडि गाईहरू छन्। आज चाहिँ हेर्दै हेर्दै जाउँ भनेर गइराखेको छौँ है त। ल यहाँ पनि चारवटा सुँगुर छ, सुँगुर नभनेर सानो पाठै भनौँ। र यो डुर देख्न सक्नुहुन्छ, यो आकारले डुर पनि बनाउन सकिन्छ। र यो डुरमा चाहिँ हग्ने मुत्ने काम गरेको रहेनछ, सुगरिलो सुँगुरहरू रहेछ। फेरि पनि यहाँनिर एउटा यो गाई फार्म बनाइसक्नु भएको छ, अस्ति मात्र बनाइसक्नु भएको यो यहाँनिर छ। यस्तो दुईपट्टि गाईहरू बसेर खाने देखिन्छ। यो रडमा चाहिँ दाम्लो छिराएर बाँध्ने यो आइडिया चाहिँ को इन्जिनियरले यस्तो बनाएको हो, यस्तो राम्रो छ।
कहिलेकाहीँ भिडियो बनाउने गरिरहेको छ जीवन भाइ।
हजुर दाजु यहाँ त एकदम योजनाबद्ध राम्रो बनाउनु भएछ नि। यो के भन्छ, यहाँ चाहिँ एकपट्टि खाँबामा राख्ने कि ए दुईपट्टि नै रहेछ नि त,
दुईपट्टि नै हो।
दुईपट्टि
दुईपट्टि नै यसरी।
उतापट्टि उतापट्टि गाईले उँभोपट्टि
यो भित्र पाइप मात्रै नभएर रड पनि छ, रड पनि छ भित्र।
तल के अरे रड छ नि,
यो भित्र रड र पाइप रहेछ होइन, एकदम राम्रो छ। ल
दाम्रोलाई
म्यानेजर चाहिँ यहाँ हाम्रै दाइ हुनुहुन्छ यो फर्मको, यो भित्रको। अनि दाइले यहाँ यी वस्तुहरूलाई व्यवस्थापन गर्नुलाई चाहिँ यहाँ घाँसको व्यवस्थापन गर्दै हुनुहुन्छ। र फेरि यतापट्टि सुँगुरको एउटा सानो खोर छ, यो नहेरिकन म यता आइरहेको छु। र यहाँ चाहिँ 3वटा रहेछ सुँगुरहरू, जाडोले झुम्से भएर मर्नु लागिसकेको। अनि मासतिर पनि एउटा खोर छ, त्यहाँ पनि जाउँ है त। यहाँ पनि खोर छ, यो खोरमा चाहिँ धेरैवटा रहेछ त्यसका बाउको। यो अस्ति नेर्पाबाट ल्याएको 1.5-2 महिनै हुनु आँटिसकेको छ, तर यो चाहिँ बढेको रेकर्ड देखिँदैन। ल हेर्नु, ल हेऱ्यौँ है त। अब यतापट्टि पनि परालको थुप्रो छ। अब हामी लियस हेर्नेछौँ। लियसहरू यहाँ पनि छ है। यो अन्डा पार्ने कुखुरा सबैको टाउको हल्लाउँछ ऊ। ल है यस्तो छ है साथीहरू। ल यो हामी लियसहरू घरिघरि के हेर्दै हेर्दै आइराखेको छौँ। यस्तो छ यहाँ चाहिँ निकै छ है कुखुराहरू, निकै छ है कुखुरा। यहाँ चाहिँ टन्नै छ, पल्लो छेउसम्मै कुखुरा छ है साथीहरू। हामी अहिले यो बसेका भन्ने स्थानमा छौँ। यो चाहिँ दिक्कल रूपाकोट मजगरी नगरपालिका 2 नम्बर पर्छ है यो एरिया चाहिँ। ल यहाँ अब अहिले चाहिँ बाख्राको थलोमा आइसकेको छौँ। यो तरिकाले बाख्रा खोर बनाउँदा नै हुँदो रहेछ। यसरी मुनिबाट यसो बर्कुला झर्ने, माथि चाहिँ यसरी घाँस खाने त्यस्तरी बनायो, हुँदो रहेछ यसरी पनि। अब हामी गाई फार्मतिरै फेरि लाग्नेछौँ। गाईको बच्चाहरू छन् बिचरा, 80सम्म 3वटा थियो, 4वटा भइ निस्केछ अहिले। अनि यतापट्टि गाईहरू छ, लाठी कतिको हान्छ, लाठी कतिको हान्छ, लाठी त खासै हान्दैन होला है दाजु। यस्तो छ है। ल है यसरी हेर्दा हेर्दै प्याट्टै दियो भने चाहिँ फेरि यो दबाई पनि हो। यो बोजो पनि उत्पादन भइरहेछ यहाँनिर। यो सबै पहिला थिएन। यो चाहिँ के भन्छ, यसलाई के भन्छ भन्दाखेरि यो किम्बुको घाँस चाहिँ एकदम राम्रो हुँदो रहेछ।
मान्छेलाई खानु पनि
यो किम्बु विकासी किम्बु होला सायद, तर खानु चाहिँ हुन्छ है यसको दाना। ल काइला के छ नि, हाम्रो काइलाको यतातिर काम भइरहेछ। अब यतापट्टिको हामी फेरि सानो दृश्य लिउँ। यता पनि यस्तै गाईहरू छ, देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अब एकदम पारिलो ठाउँ छ है, झुल्किने साथ घामले भेटिहाल्छ। ल यो एरिया चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु, यो भित्र के के छ कस्तो छ भन्ने कुराहरू। अब हामी चाहिँ ओह्रालो लाग्छौँ है त। ल हामी चाहिँ अहिले यहाँनिर बसेका चन्द्रबाजेको लट्ठी उद्योगमा आइसकेको छौँ।
लो आइहाल्नुभयो, बुहारी खाललाई पड्काइदिनु होला।
हजुर
ल यो एउटा एक एकवटा उपहार दिएँ है तपाईँलाई।
यो चाहिँ हाम्रो हजुरबाले,
ल यो तपाईँलाई, हजुरलाई निःशुल्क
यो चाहिँ निःशुल्क नै हजुरबाले दिँदै हुनुहुन्छ।
निःशुल्क हजुरले
निःशुल्क निःशुल्क निःशुल्क
हस् हजुरबा,
वितरण गर्दै हुनुहुन्छ, आफ्नो हातबाट बनाएको उहाँले।
निःशुल्क। यहाँ अलिकति अभिलेख छ।
यो चाहिँ एकदमै यो धार कनाउने यसो चाहिँ काम दिन्छ, बुहारीहरू कुट्नुलाई चाहिँ हुँदैन है हजुरबा।
उहाँले चाहिँ नकुट्नु होला।
होइन त दाइ?
नकुट्नु होला, यसो ढाड कन्याउनु। उहाँको यो के अरे उहाँको हातको सिप कला उहाँको।
यो एउटा चिनो पनि हुने भयो।
मेरो फोन सम्पर्क पनि छ त्यहाँ।
हवस् हवस्
हजुर, फोन सम्पर्क पनि अब
हवस्, हजुरलाई पनि धन्यवाद।
के पो हजुरको नाउँ चाहिँ?
मेरो धनशेर राई।
ल हाम्रो चन्द्र हजुरबाले चाहिँ यो एक एकवटा यस्तो ढाड कनाउने अथवा यो एउटा चिनो, उहाँको हातको चिनो चाहिँ हामीलाई फ्री दिनुभएको छ।
उहाँले गरेको कामको चिनो पहिले
उहाँको पनि नाम एउटा
मेरो जीवन राई,
जीवन राई
भोजपुर, आम्चो गाउँपालिका।
भोजपुर भनेर लेख्नुहोस् उहाँलाई, उहाँकै ठेगाना अहिले दिइराख्नुहोस्।
आमचोक भनेपछि त हाम्रो ईश्वरमानजीको नजिक हो क्या?
हजुर हजुर, यतैतिर नजिक नजिक नै। मेरो चाहिँ आमचोक 3 हो। बसाइ चाहिँ अहिले यो दिक्तेल 1मै छु र हजुरबाहरूको चाहिँ यो बसाइ चाहिँ 2मा छ हुनुहुन्छ नि।
हजुर बस यही सीमा नै यही हो।
यो अहिले चाहिँ सिमाना नजिकै यहीँ 2 पाइला यस्तोमा हुनुहुन्छ। र हजुरबाले त विश्वलाई नै यो लट्ठीबाट चाहिँ चिनाउनु भएको छ। अनि पोतपरात पनि हजुरबाले बाहिरको मान्छेहरू आउँदाखेरि दिनुभयो। अहिले हामीले यसरी पाइयो।
एउटा यो चिनो उहाँको कला, उहाँको चिनो स्वरूप यो उहाँले यहाँ पनि हजुरहरूलाई चाहियो भने यता पनि हेर्नुहोस्, यता चाहियो ओऱ्यो भने केही
यसमा चाहिँ अब हजुरबालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हजुर, म यता पनि देखाउन चाहन्छु। यस्तो छ लट्ठीहरूको चाहिँ। अनि कतिखेर चाहिँ हजुरबाले गर्नुहुन्छ, हजुरबाले नै बनाइराख्नु भएको हो, बनाउनु भएको यस्तो चाहिँ।
यो चाहिँ हजुरको यो काठमाडौँ भ्यालीबाट अर्डर गरेको लट्ठी हो।
हजुर हजुर
यसलाई चाहिँ 2500देखि 3000 रुपियाँमा बिक्री हुन्छ।
हजुर, धेरै मेहनत पऱ्यो नि त हजुरबा।
तर 80 वर्ष माथिको मान्छे मसँग सम्पर्कमा आउँदा बिक्रीको भन्दिनँ, म फ्रीमा दिन्छु।
हजुर हजुर हजुर, तपाईँको सेवा र योगदानलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै
त्यस्तो छ है। हवस्
उहाँको
कदर गर्छौँ। धेरै बोल्नु नजाने पनि हजुरबालाई अब सबैले चिनेकै छन् होइन। हाम्रो च्यानललाई पनि हेरेर हजुरबालाई पनि तपाईँहरूले धन्यवाद दिनु होला भन्न चाहन्छु।
हवस् हजुर, मैले चाहिँ आजसम्म फ्रीमा बाँडेको सङ्ख्या 20,000 उकालो
20,000 उकालो पुऱ्याउनु भयो।
10 वर्षमा।
हजुर
अब 500-600 जति थानको त पैसा पनि ल्याएको छु। तर राम्रो पैसा आएको हजुरकै जिल्लाबाट।
हजुर हजुर, भचुरबाट।
यही साल अस्ति असारमा 1,05,000 चाहिँ के भन्छ मैले बिर्सेँ, बुढोतीमा किरण राई चाहिँ
हजुर
गाउँपालिकाको मेयर हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँले मसँग आइवरी बनाइदिनुहोस् भनेर एक महिनाको टाइम दिएर 72वटा लौरो लानुभयो, 1,05,000 रुपियाँ सहयोग गर्नुभयो।
हजुर हजुर। यता हाम्रो हजुरबाले पाउनुभएको प्रमाणहरू पनि यसरी छ।
प्रमाणपत्रहरू
अनि यो ज्येष्ठ नागरिकको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ कि?
होइन होइन, म अलि फुर्सद छैन त्यो सामाजिक काम, म आफ्नै काममा व्यस्त छु।
हजुर हजुर,
हजुरको मैले यहाँ लेखिदिएकै छ, घङ्गरु काका आकर्षक लौराहरू र जिउ कर्नु भनेको यो तपाईँहरूलाई दिएको तथा बाँसबाट विभिन्न आकर्षक सामग्रीहरू निर्माण गरी वृद्ध वृद्धा, रोगी, अशक्त तथा अतिथि भनेको पाहुनाहरूलाई सित्तैमा
यसरी।
वितरण गरिनुका साथै
गरिनुका साथै अरूको अन्यको हकमा सामग्रीको स्तर अनुसारको मूल्यमा बिक्री गरिन्छ।
गरिन्छ।
हजुर, ल हजुरबाको कलालाई
त्यो पुरै
प्रोपाइटर चन्द्रप्रसाद आचार्य।
चाहिँ सम्मान साथ अब हामीले धन्यवाद भन्छौँ।
ल
यो कसरी उत्पादन गर्नुहुन्छ, केबाट चाहिँ गर्नुहुन्छ होइन, यो यसको मिसिनद्वारै बनाउनुहुन्छ या
मेसिन छैन हजुर, म त यिनीहरू
हाते? हजुर, यिनीहरू नै मिसिनहरू एकदम अर्ग्यानिक तरिकाले पनि यति राम्रो चाहिँ उत्पादन गर्नुभएको छ है हजुरबा।
मेरो यिनीहरू
अब धेरै धेरै धन्यवाद तपाईँलाई।
यसमा
ल अहिले चाहिँ यहाँनिर
मेरो च्यानलमा बसेकाले ठुले भन्छ नि, धुवाँ पनि छ यस्तै छ है हजुर।
हस् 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 हजुरबाको ल कारखानामा हामी छिर्दैछौँ।
मेरो अहिले बिहान निर्माण गरेको लौरोहरू
हजुर, अहिले बिहानै चाहिँ यो बनाइसक्नु भएको।
सुक्दैछ
ल बडा साह्रै राम्रो चाहिँ अहिले पो हामीलाई रमाइलो भएको यो महसुस भयो।
हजुर।
र यस्तो लट्ठीहरू घरको देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ उत्पादन गरेर। हजुर
यसले आगो फुक्ने, यसले बुटा कुन्ने, यो सबै यो मेरो हतियार।
हजुर, यी बुटा भर्ने सामानहरू चाहिँ यस्ता छन्।
रेतीहरू इत्यादि छिनोहरू फलामे औजारबाट चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ।
छिनोहरू यी काट्ने सामान
यस्तो सामान चाहिँ धेरै रहेछ र यी बोतलको चोइटा मार्फतबाट चाहिँ यति राम्रो चाहिँ चिल्लाउनु हुँदो रहेछ। धेरै राम्रो, धेरै सुन्दर चाहिँ अहिले हामी देख्न पाइयो। यस्तो छ यो चेप्नेदेखि लिएर सबै यसरी पो ढुङ्गा निस्किराखेको छ हजुरबाको यहाँ।
यी आफै उपस्थित भएर।
हजुरबा कति वर्ष पुग्नुभयो अहिलेसम्म?
म 70।
70 वर्ष पुग्नुभयो। ल है, 70 वर्षको हजुरबाले यति राम्रो
अहिले हेर्दा यस्तै भए पनि म 41 वर्ष सरकारी सेवाको जागिर अहिले छ पनि 20-25 हजार रुपियाँ 30 हजार रुपियाँ जति
हजुर गर्नुभयो। हजुर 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 पेन्सन पकाइसक्नुभयो।
यसो आउँछ अलिअलि दबाई पानी खानलाई।
हजुर हस् हजुरबा,
हस्, पाहुना अतिथि भनेर मैले फ्रीमै दिएको।
भएर दिनुभयो, धन्यवाद हजुरलाई।
हस् हजुरबा। ल सम्पूर्ण साथीहरूमा अहिलेसम्मको हाम्रो भिडियोहरू हेरेर साथ दिनुभयो, हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो।
हस्।
अझ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरेर छोड्नु होला भन्दै अहिले चाहिँ मेरो भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु। हामी चाहिँ अहिले घरतर्फ लाग्दै गरेको छौँ र मेरो भिडियोलाई यतिमै टुङ्गाउँदै बाई बाई भन्न चाहन्छु।